Back to my channel once again होइन। सबैजनालाई मेरो च्यानलमा फेरि स्वागत गर्दछु। यो आजको मेरो भ्लग चाहिँ पहिलो इन्टरनेसनल भ्लग हुन आँटेको छ। अनि आज चाहिँ म जब खोज्नको लागि जब एजेन्सीहरूतिर जाँदैछु। आजको मौसम एकदम राम्रो भइरहेछ, घामसाम लाग्दैछ टलक्क। यता चाहिँ घाम लागेपछि मान्छेहरूले कामहरू गर्दो रहेछ क्या, पुरा कन्स्ट्रक्सनहरू मात्र हुन्छ। यस्तो कन्स्ट्रक्सन वर्कहरू भइरहेको हुन्छ यहाँ पुरा सबैतिर। यस्तो घाँसहरू मिलाउने, के के मिलाउने पुरा भइरहेको हुन्छ। अनि आज चाहिँ म मेरो कामको लागि, काम खोज्नको लागि जाँदैछु। अनि I hope you guys enjoy. यो चाहिँ मेरो पहिलो अन्तर्राष्ट्रिय भ्लग हुन आँटेको छ, त्यही भएर के कसो हुन्छ होइन। मलाई यत्रो दिनसम्म भ्लग गर्नु मन लाग्थेन, आज चाहिँ मौसम देखेर पुरा भ्लग गर्नु मन लाग्यो। अनि this is the road. म चाहिँ घरदेखि अलिकति 5 मिनट उयसमा के भन्छ उयो छ, बस स्टप छ। अनि यो मेरो घर छेउमा चाहिँ पुरा च्यानघारी नै च्यानघारी छ क्या, च्यानघारी नै च्यानघारी भन्दाखेरि यहाँ सिमेन्ट्रीहरू छ क्या, पुरा सिमेन्ट्रीहरू यहाँ छ। र यहाँ चाहिँ मान्छे मर्नुभन्दा अगाडि नै पनि खाल्टो खनेर आफ्नो लागि ठाउँ राखिराखेको हुन्छ अरे, मलाई चाहिँ एउटा साथीले भनेको होइन।
Wow, very dangerous!
त्यो साथीले भ्लग हेर्दैछ भने पक्कै पनि उसलाई थाहा भइहाल्छ। यहाँ चाहिँ पुरा सिमेन्ट्री नै सिमेन्ट्री छ। कस्तो दामी वातावरण भइदिइरहेछ आज चाहिँ। अनि हिजो पनि म निस्केको थिएँ बाहिर, तर मैले हिजो चाहिँ भ्लग बनाइनँ। हिजो चाहिँ पुरा ज्याकेट स्याकेट सहित निस्केको थिएँ, किन भन्दा अलिक चिसो चिसो थियो, पानी परे जस्तो हल्का। आज चाहिँ दामी छ मौसम पनि। म्याप उयो हेरेको के भन्छ त्यो ट्रकले डिस्टर्ब गर रहेछ, घाम मात्र लागिरहने रहेछ। अनि हिजो चाहिँ म जब एजेन्सी नै गएको थिएँ जब खोज्नको लागि, तर मैले बाटोमा फुड ब्याङ्क देखेर फुडहरू लिएर आएँ। फुड ब्याङ्क भनेको चाहिँ म अर्को कुनै भिडियोमा टपिक लिएर बनाउने छु होइन। फुड ब्याङ्कको बारेमा कतिलाई थाहा छैन होला, त कतिलाई थाहा छ होला फुड ब्याङ्क पनि। तर निकै नेपालीहरू मैले हिजो भेटेको थिएँ यहाँ बाहिर उयसमा बसहरूमा नेपाली नेपाली भेटेको थिएँ हिजो चाहिँ फुड ब्याङ्क जाँदाखेरि चाहिँ। फुड ब्याङ्क भन्दा पनि म हिजो जब एजेन्सी गएको हो, बाटोमै फुड ब्याङ्क भेटेर फुड ब्याङ्कबाट फुड टिपेर आएँ। आज चाहिँ अब म जब एजेन्सी जाँदैछु खानासाना खाएर। अहिले चाहिँ दिउँसोको त्यस्तै 2, 2:30 जति भयो होला। आम्मा, कस्तो दामी वेदर भएको छ भने सानो नि। ल सी you होइन, सी you, अब एकछिनमा भेटौँला। म अब बस स्ट्यान्डतिर जाँदैछु। ल गाइज, म चाहिँ अब मेरो बस स्टपनिर आइपुगिसकेको छु। अनि मेरो बस स्टप चाहिँ यहीँ अगाडि छ, उयो हो। यहाँ चाहिँ उल्टो हुन्छ क्या गाडीको चल्ने सिस्टम। सुरुमा चाहिँ म पनि झुक्किएको थिएँ, अहिले म भन्छु। अनि म चाहिँ मेरो बस स्टपतिर आइपुगेको छु। अनि तपाईँहरूलाई यसो नयाँ आउनेहरूलाई के भन्छ बाटो कसरी काट्ने भनेर पनि देखाइदिउँ भनेर यसो भ्लग निकालेको, फोन निकालेको होइन। Let me show you होइन कसरी बाटो काट्ने भनेर चाहिँ। म पनि नयाँ आउँदा थाहा थिएन के कस्तो होला जस्तो लाग्थ्यो, र एकदम सिम्पल छ। यहाँ चाहिँ पर हात देखाइरहेको छ होइन, यहाँ क्लिक गर्नुपर्छ यसरी। यहाँ क्लिक गरिसकेपछि यहाँ अगाडि त्यो हात देखाएको ठाउँमा मान्छे हुन्छ अनि टाइमर सुरु हुन्छ, अनि चाहिँ काट्ने हो यहाँबाट। ल अब यहाँ चाहिँ के भन्छ यो साइन बल्यो अनि टाइमर आउँछ। यसरी गाडीहरू यहाँ चाहिँ रोकिन्छ क्या, पुरै गाडीहरू रोकिन्छ अनि काट्ने हो। टाइमर बल्यो, टाइमर हुन्जेलसम्म यहाँ बसेर काट्ने हो। यो चाहिँ हाम्रो बस स्टप हो। मेरो गाडी यहाँ आउँछ, गाडी नम्बरहरू यहाँ लेखेको हुन्छ क्या, कुन कुन गाडी कतिखेर आउँछ भनेर, कतिखेर आउँछ होइन, गाडी नम्बर लेखेको हुन्छ यहाँनिर। अनि नेपालको जस्तो यहाँ चाहिँ उयो हुँदैन क्या, यहाँ चाहिँ सबै उल्टो हुन्छ। उल्टो भन्दाखेरि गाडी हिँड्दै हाम्रो त अब
अरे बस कर भाई, ओ पागल कर दिया, पीछा छोड़ दे।
हाम्रो त अब नेपालमा चाहिँ यताबाट यता उभिएको छौँ भने गाडी त यता जान्छ नि त, अनि यता चाहिँ गाडी जाँदैन। यहाँ चाहिँ ठिक्क उल्टो हुन्छ। यहाँ यतापट्टिबाट चाहिँ गाडी भनेको यता जान्छ, अनि उतापट्टि चाहिँ उतातिर जाने गाडीहरू उतातिर बस्ने हो, अर्को स्ट्यान्डतिर। अनि म पनि सुरु आउँदाखेरि चाहिँ झुक्किएको थिएँ क्या यो गाडीको उयो देखेर। म कलेज जाँदाखेरिको कुरा हो। म चाहिँ ठ्याक्क यस्तोमा आएर बसेँ, यहाँ बस्छ होला गाडी भनेर। ठ्याक्क म त गाडी आयो, यता किन रोक्दैन भनेको पल्लोपट्टि रोक्दो रहेछ क्या, थाहा थिएन मलाई पनि सुरुमा, सुरुचोटि गाडी चढेको थिएँ। अनि this is the highway, this is the view होइन। कस्तो राम्रो मौसम भएको छ आज चाहिँ, राम्रो बादलहरू लागेको छ।
आउँदैछ अब होइन। Let me show you, गाडी आउँछ, प्रेस्टो हुन्छ, प्रेस्टोबाट आउने हो। Let me show you कसरी हुन्छ भनेर। What's up guys, welcome back once again होइन। अघि चाहिँ म भ्लग बनाउँदा बनाउँदै गाडीमा चढिहालेँ, गाडी भिड थियो अनि जब एजेन्सीतिर जाँदाको लागि पनि बनाउँछु भनेको थिएँ, बनाउनै पाइनँ क्या, त्यस्तै भयो। अनि अलिक त्यस्तो यताउता कता कता जानुपर्ने थियो, त्यही भएर मैले अलिक बनाउन पाइनँ त्यसको लागि। अनि I will continue होइन, अर्को भ्लगमा पार्ट पार्ट गरेर आउँछ यो भ्लग चाहिँ। अनि अब चाहिँ म घर जाँदैछु होइन। अनि एउटा इन्डियन साथी भेटेँ, अनि उहीसँग त्यही यसको जबहरूमा गएँ, त्यही भएर ऊ भयो। अर्को अब कहिले निस्किँदा बाहिर बनाउँछु यो भ्लग चाहिँ। अब त्यस्तो राम्रो हुन सकेन, किन भन्दाखेरि अब जहिले साथीहरूसँग बनाइरहेको, this is the first time I making alone होइन। अनि this is the view from here. अनि हाम्रो चाहिँ वर्ल्ड झुक्किन्छ कोही कोही बेला, दामी उयो भ्यू छ, घाम लागेर राम्रो भएको छ। हाम्रो घर जाँदैछ, हाम्रो घर चाहिँ डेड एन्डमा छ, हाम्रो घरभन्दा पनि रुम, मेरो रुम चाहिँ डेड एन्डमा छ। अनि जाँदैछु अब घर गएर चिया सिया बनाएर खाने हो। हिजो ल्याएको फुड ब्याङ्कबाट ल्याएको ब्रेडहरू छ, त्यही खाने हो। Let's अनि I will meet you in the next vlog. अब नेक्स्ट भ्लग भन्दा पनि अर्को पार्टमा I will meet you. जब एजेन्सीमा गएको छु, यसो जब सब भेटिन्छ कि भन्ने छ। अनि त्यहाँदेखि मन्डेदेखि मेरो कलेज पनि स्टार्ट हुँदैछ, कलेज जाँदा भ्लग गर्छु होला म, मोस्ट प्रोभाब्ली पार्ट पार्टमा आउनेछ भ्लग चाहिँ।
3 days later.
Welcome back once again guys. अनि यो चाहिँ दोस्रो दिन हो, म कलेज जाँदैछु। अब मेरो बिहानको क्लास सकेर 10 बजीदेखिको क्लास थियो, 10 बजीदेखिको क्लास सकेर म 2:30 बजीदेखिको क्लास लिन जाँदैछु कलेज। आज पनि मौसम एकदम राम्रो छ, घाम लाग्दैको छ राम्रोसँग, चिसो छैन, हल्का हल्का हावाहरू चाहिँ छ। आज चाहिँ म कलेज जाँदैछु। आज म सबै तपाईँहरूलाई कलेज देखाउनेछु अनि प्रेस्टो कार्ड पनि कसरी युज गर्ने भनेर देखाउनेछु। यति बस भिड थिएन, मान्छे थिएनन् भने म देखाउने छु होइन। अहिले चाहिँ म जाँदैछु त्यही पुरानो बाटो, यो सिमेन्ट्री भएको बाटो। अनि this is me. त्यही विन्डचिटर एउटा लगाएको छु, भित्र बेस्ट त्यस्तो जाडो छैन। I am going towards my college होइन। अनि let me show you. अब म बस स्ट्यान्ड पुगेपछि फेरि कन्टिन्यू गर्छु। म कलेज सकेर अब क्यानाडा पोस्टतिर जाँदैछु। मैले उबरको लागि एप्लाई गरेको थिएँ, मेरो भेरिफाई नै भएन क्या। अनि क्यानाडा पोस्ट गरेर तेरो उयो आइडीहरू हाल्नु भनेको छ, अनि त्यसको लागि म क्यानाडा पोस्ट जाँदैछु। यो चाहिँ मेरो कलेजको छेउछाउको हो, यस्तो छ वातावरणहरू चाहिँ मेरो कलेजको छेउछाउको हो। अनि यहीँ अगाडि चाहिँ क्यानाडा पोस्ट छ। अनि यहाँ गएर मेरो डकुमेन्टहरू देखाएर उयो गरेर भेरिफाई गर्नको लागि उयो गर्नु भनेको छ, त्यसको लागि जाँदैछु म। क्यानाडा पोस्ट गएर आएँ, पासपोर्ट ल्याउनै बिर्सेछु। अनि पासपोर्ट देखाउनु पर्दो रहेछ, अनि के के प्रुफ गर्नु पर्दैछ। अनि आएको थियो एउटा उबर डेलिभरीको लागि पनि। अनि फेरि घर फर्किँदैछु, आएको जुन बाटो आएको त्यही बाटो फर्किँदैछु। This is the street होइन, म यहीँनिर थियो क्यानाडियन पोस्टबाट आएको। अब घर जान आँटेको, काम खोज्न जाउँ भनेको, भोक लाग्यो, अब जान्छु। यसमा त्यो अस्ति गएको एजेन्टहरूलाई पनि फोन गरेको, अलिक पछि उयो हायरिङ छ भने फोन गर्छु भनेको छ उनीहरूले पनि। अनि अब म चाहिँ जाँदैछु घर।
Tomorrow for sure.
Guys, म चाहिँ अहिले मेरो कलेजमा छु होइन। यहाँ चाहिँ कलेजको ब्लक खोज्दा खोज्दै दिनै जान्छ क्या। यो चाहिँ हाम्रो कलेजको म्याप हो होइन, यस्तो छ म्याप। मेरो चाहिँ ई ब्लकमा क्लास छ अहिले 6:30 बजीदेखिको। अनि ई ब्लकमा जाँदा चाहिँ ई ब्लक खोज्दा खोज्दै दिन गइसक्यो मेरो। यी ढोकामा लेखेको हुँदो रहेछ क्या, ई ब्लक ए ब्लक भन्दै त्यही हेर्दै हिँड्दैछु। यसरी ढोकामा लेखेको हुँदो रहेछ क्या, E121। एउटा माथिको यो सबै छान मारिसकेँ, E121 क्लासै भेट्दिनँ। कलेज यत्रो ठुलो छ, हाम्रो यत्रो त एउटा पुरै उयो नै खोज्छ होला, सानो ठुलो छ, खोज्दा खोज्दा गरिसकेँ, भेट्दै भेट्दिनँ।
अब चाहिँ मेरो क्लास सकेर म घर जाँदैछु होइन। अहिले रातिको त्यस्तै 9:30 जति भयो होला, म घर जाँदैछु। अब अँध्यारो अँध्यारो हुँदै गयो, यहाँ बत्ती पोलको लाइट हुन्जेलसम्म मात्र हो। र अहिलेको भ्लगको लागि चाहिँ यति नै होइन। मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला होइन। अरू भ्लग अब राम्रो राम्रो भ्लग आउनेछ अलिक बिस्तारै। अनि अहिलेको लागि बाई बाई होइन, यति नै पार्ट पार्ट गरेर बनाएको vlog. Bye, see you in the next vlog.